नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा हामी मुलुकको समसामयिक राजनीति सँगसँगै विश्व राजनीति र भू राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढावमा केन्द्रित भएर संवाद गर्दैछौँ। नेपालको राजनीति पनि अत्यन्तै जटिल मोडमा छ। सम्हालिने कहाँ गएर हो, कहाँ गएर यो बिग्रिन रोकिने हो, ठ्याक्कै भन्न सक्ने अवस्था छैन। विश्वको राजनीतिको अवस्था हेर्ने हो भने सिरियाको अवस्था यस्तो अवस्थामा पुग्यो कि 50 वर्षदेखि शासन गरेको असद परिवारमा अझ 24 वर्षदेखि निरन्तर सत्तामा भएका बशर अल असद सत्ता छोडेर देश छोडेर भाग्नुपर्ने स्थिति आएको छ। दक्षिण कोरियाको हामीले थाहा पाइहाल्यौँ। मध्यपूर्व त्यस्तो छ, युक्रेन त्यस्तो छ, सारा सबैतिर गरमागरम अवस्था छ र नेपाल पनि भू राजनीतिको चपेटामा अत्यन्तै संवेदनशील र सामरिक महत्त्व बोकेर बसिराखेको छ। यहाँको राजनीति पनि ठ्याक्कै भन्न सक्ने अवस्था छैन। प्रधानमन्त्री चीनको भ्रमण पुरा गरेर स्वदेश फर्किए, बीआरआई फ्रेमवर्कमा सहमति भयो भन्ने कुरा आयो, तर ठ्याक्कै बीआरआई फ्रेमवर्कमा भएको सहमति बीआरआई हो कि होइन भन्ने विषयमा चाहिँ नेपालमा बहस सुरु भएको छ। एक थरीले बीआरआईको विरोध पनि गरेको छ, एक थरीले होइन पनि भनेको छ। प्रधानमन्त्रीले हो तर ऋणमा केही पनि भएको छैन, हो पनि होइन पनि भन्ने जस्तो कुरा पनि बोल्नु भएको छ प्रधानमन्त्रीले। के हो वास्तवमा? परराष्ट्र मन्त्रीको कुरा सुन्दा त्यस्तै लाग्छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत बीआरआई भएको हो होइन र बीआरआई लगत्तै अमेरिकाका विदेश उपमन्त्री डोनाल्ड लु नेपाल आएर प्रचण्ड र शेरबहादुरलाई भेटे, नागरिक अगुवाहरूलाई भेटिसकेपछि फेरि अर्को तरङ्ग पैदा भएको छ। वास्तवमा भएको के हो? के सत्ता अप्ठ्यारो स्थितिमा पुगेको हो सरकार? आजको चुरो कुरोको चुरो बहसमा एकजना अनुभवी राजनीतिज्ञ, नेपाली वाम आन्दोलनका एकजना शिखर व्यक्तित्व, नेकपा मालेका महासचिव सीपी मैनाली चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यी अनुत्तरित प्रश्नको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेकपा मालेका महासचिव सीपी मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
बहुत धन्यवाद चुरो कुरोलाई, उमेश सुवेदीजीलाई पनि
धेरै लामो समयपछि यहाँसँग अन्तरङ्ग कुराकानी गर्दैछु। अब नेपालको राजनीति मात्रै होइन, विश्व राजनीति नै यति बेला हलचल र तरङ्गित छ।
तरङ्गित छ।
त्यो तरङ्गित पार्ने मध्येको दक्षिणको हाम्रो छिमेकी चीन पनि हो। जनवादी गणतन्त्र चीन पहिलो शक्ति बन्ने अन्तिम अवस्थामा पुगिसकेको छ। यहाँले केही समय अगाडि प्रधानमन्त्रीको चीन भ्रमणभन्दा अगाडि नेकपा मालेको महासचिवको हैसियतले सीपी मैनाली यहाँ स्वयंले चीन भ्रमण गर्नुभयो। त्यसपछि वाम नेताहरू थुप्रै जानुभएको छ, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, त्यो हामी चर्चा गरौँला। के पाउनु भएको छ यहाँले विश्व राजनीतिमा चीनको भूमिका र प्रधानमन्त्रीको भ्रमण म जोड्नेछु, यहाँ के आशयले चीन भ्रमणमा जानुभयो र चिनियाहरूको नेपालप्रतिको नजर के पाउनुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
प्रश्नको निम्ति बहुत धन्यवाद। हो, म यो गएको मङ्सिरमा मेरो भिजिट थियो त्यहाँ। म मङ्सिरको 2 गते अथवा नोभेम्बरको 17 तारिक म यहाँबाट चीनतर्फ लागेको हुँ र मलाई त्यहाँ दुईटा संस्थाले आमन्त्रण गरेका हुन्। एउटा चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग र अर्को China Center for the World Studies, China Center for World Studies, दुईटा अरू आयोजकहरू पनि थिए। संस्थाले आमन्त्रण गरेका हुन् र मुख्यतया मेरो भ्रमण चाहिँ एक किसिमले एकाडेमिक तहको हो। मुख्य यस भ्रमणको क्रममा मैले दुईटा सेमिनार एटेन्ड गरेँ। पहिले नै अब हामी गइसकेपछि हामी कुइचौबाट हाम्रो यात्राको काम सुरु भयो। अब कुइचौमा 18मा पुग्यो, 19मा कुइचौमा एउटा महत्त्वपूर्ण चिनिया विकास र अन्तर्राष्ट्रिय विकास सन्दर्भमा एउटा महत्त्वपूर्ण विषयमा अन्तर्राष्ट्रिय गोष्ठी थियो। अब त्यसको शीर्षक थियो, थेम थियो कि चीनको गहिरिँदै गएको सुधार र खुलापनको नीति र विश्वको विकास, अर्थतन्त्रको विकास भन्ने विषयमा। त यो विषयमा अब आइडिसिपिसीका प्रमुख, त्यसका मन्त्री, त्यसको प्रमुख आयोजक पनि अतिथि पनि हुनुहुन्थ्यो र 5-6 जनाले हामीले मन्तव्य राख्यौँ।
मैले मेरो तर्फबाट, पार्टीको तर्फबाट एउटा मन्तव्य राखेँ। मैले त्यतापट्टि धेरै नजाउँ कि यो चीनले 1978 देखि यो नयाँ समाजवाद निर्माणको नयाँ चरण सुरु गर्यो र त्यो प्रारम्भिक तहको समाजवाद निर्माण गर्ने त्यो चरणमा आर्थिक निर्माणलाई प्रमुखता दिने, वर्ग सङ्घर्षलाई त्यसको मातहत राख्ने र हिजोका अलिकति सङ्कीर्ण नीतिहरू राजनीतिक, आर्थिक, सामाजिक नीतिमा सुधार ल्याउने र घरेलु पनि र अन्तर्राष्ट्रिय पनि र विश्व अर्थतन्त्रसँग गाँसिएर जाने, हैन, ओपनिङ अप भनेको त्यो नीति लियो। र त्यसो नीति लिँदा उनीहरूले चारवटा अत्यन्त महत्त्वपूर्ण कुरामा उनीहरूले स्टिक गरेको पाइन्छ, हैन, अडेको पाइन्छ। यस्तो एउटा उनीहरूले भन्ने हो भने उनीहरूले कम्युनिस्ट पार्टीको नेतृत्व, मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधारा, अहिले आउँदा सी जिनपिङ विचारधारा पनि को नेतृत्व, मार्गदर्शन, तेस्रो चार आधुनिकीकरण, जनताको जनवादी अधिनायकत्व र समाजवादी बाटो, यी कुरामा रति कम्प्रोमाइज नगरिकन उहाँहरूले अघि मैले भनेका नीति लिएर यो देशभित्र समाजवादको निर्माण गर्ने र अन्तर्राष्ट्रिय अर्थतन्त्रको विकासमा योगदान गर्ने नीतिहरू लिए। र यो यस्तो ठाउँमा चिनिया कम्युनिस्ट पार्टी चाहिँ अब सोभियत सङ्घको जुन सत्ता परिवर्तन भयो, समाजवाद विघटन भयो र देशै पनि टुक्रा टुक्रा भयो, त्यो अत्यन्त दुःखदायी र हानिकारक घटनाबाट शिक्षा लिँदै उहाँहरूले यो काम गरेको देखिन्छ। उहाँहरूको त्यहाँ जति पनि उहाँहरूको तर्फबाट मन्तव्य आउँदा यो कुरा देखिन्छ कि विभिन्न कारणले सोभियत सङ्घको समाजवादमा पनि समस्याहरू थिए र ती समस्याहरू समाधान गर्न रुसको कम्युनिस्ट, सोभियत सङ्घको कम्युनिस्ट पार्टीले गलत ढङ्गबाट सुरु गर्यो। उसले सबभन्दा पहिले उसको पेरेस्त्रोइका र ग्लासनोस्ट भनेर उसले समाजवादी बाटोमा दृढ रहने र समाजवादी बाटोलाई नछोड्ने कुरालाई प्राथमिकता नदिकन उसले विचारमा खुलापन, जस्तै खुलापन ग्लासनोस्ट र अर्को पेरेस्त्रोइका भनेको पुनर्संरचनाको बाटो लिएको हुनाले अब आन्तरिक समाजवाद विरोधी आन्तरिक शक्तिहरू र समाजवाद विरोधी बाह्य साम्राज्यवादी शक्तिहरूले ती गलत नीतिलाई दुरुपयोग गरेर यसै त समस्यामा परेको सोभियत सङ्घको अर्थतन्त्र र समाज व्यवस्था र जनजीवन अब पेरेस्त्रोइका र ग्लासनोस्ट, खुलापन र त्यो पुनर्संरचनाको कुरा आएपछि त बाह्य शक्तिहरूले पनि त्यो भई बचे खुसेको समाजवाद, बिमार समाजवादमा पनि उपद्रव मचाउन पाए। नारा, जुलुस, हडताल, कारखाना बन्द आदि इत्यादि हुँदा तहस नहस भयो। हुँदा हुँदा 1991मा समाजवाद नै ढल्यो, देश टुक्रा टुक्रा भयो। यो कुराबाट शिक्षा लिएर विशेष गरी तङ स्याओपिङको पहलमा, त्यस बेला उहाँ जिउँदै हुनुहुन्थ्यो, 78देखि उहाँहरूले चाहिँ चीनमा चाहिँ नयाँ ढङ्गको बाटो लिनुभयो र अघि मैले यो चारवटा कार्डिनल प्रिन्सिपलमा अडेर उहाँहरूले विकास गरेर आज चीन अहिलेको यति विकासमा आएको हो।
आज चीन चाहिँ यो ठाउँमा पुग्यो भने यो कुरा सेयर गर्न चाहिँ उहाँहरूले चाहिँ यो कार्यक्रम।
यो कुरा सेयर गर्ने कुरा थियो र त्यो चिनिया कम्युनिस्ट पार्टीले यसलाई ओपनिङ अप र यो सुधार, यो खुलापन र सुधारको नीतिलाई अघि बढाउँदै अरू लिएका नीतिहरूमा अड्दै चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादी चीनले काम गर्यो भने समाजवादको पनि अझ विकास हुने र तपाईँहरूको लक्ष्य अनुसार समाजवाद अगाडि बढ्ने र विश्वमा पनि तपाईँहरूले सबै पक्षमा राजनीतिक, आर्थिक तमाम पक्षमा योगदान गर्न सक्नेछ भन्ने विषयमा आफ्नो मन्तव्य राखेँ।
अनि
त्यसपछि मैले त्यो सिद्ध्यायो। अब केही दिन साङ्सीको भ्रमण भयो।
नेपालप्रति चाहिँ उहाँहरूको धारणा के रहेछ?
अनि त्यो एकछिन अब त्यहाँ त्यो गोष्ठीमा त अब अरू धेरै कुरा भएनन् होइन, त्यो गोष्ठीको कुराहरू पछि अब त्यसपछि त्यो कुइचाउ प्रोभिन्समा केही निर्माणहरूको, खास गरी त्यहाँ त्यसलाई चाहिँ कुइचाउ प्रोभिन्सलाई चाहिँ यो पुलको ब्रिजको प्रान्त भन्दा रहेछन्।
13,000भन्दा बढी ब्रिजहरू त्यहाँ रहेछन् त्यो प्रान्तभरिमा। त्यो हाइएस्ट ब्रिज र संसारको सबभन्दा टप 10 ब्रिजहरू त्यहाँ धेरै रहेछन्। अब यो आदि इत्यादि देशाटनपछि हामीले साङ्सी प्रोभिन्समा गयौँ। विशेष गरी नेपाल र साङ्सीको बुद्ध धर्मको सन्दर्भमा अब निकटता रहेको, हामी जसलाई यहाँ मञ्जुश्रीले आएर चौबारको डाँडो काटेर काठमाडौँमा बस्ती बसाए भनिन्छ, यो किंवदन्ती भए पनि ती मञ्जुश्री चाहिँ उथाइ पहाडबाट आएको भनिन्छ। त्यो उथाइ पहाड चाहिँ त्यही साङ्सीमा पर्दो रहेछ, सान्सीमा। अब त्यसमा त यद्यपि हामी गएनौँ, तर त्यहाँ धेरै हाम्रो शाक्यमुनि बुद्ध, अब कन्फ्युसियस, कन्फ्युसियनिजम होइन, र अर्को त्यहाँको ताओवाद लाओत्से, यी तिनटैलाई त्यहाँ बुद्धको खिताब मिलाएको रहेछ।
लाओत्सेको।
र अन्ततोगत्वा के देखेँ भने सबै ठाउँ जति ठाउँमा लगियो ती सबै ठाउँमा शाक्यमुनि बुद्धलाई प्रमुखता दिएर सुरु सुरुमा यो कन्फ्युसियस र ताओपन्थ त सँगसँगैका समकालीन हुन्। सुरु सुरुमा केही बहस विवाद भए पनि पछि अन्ततः उहाँहरूका डिसाइपलहरू शिष्यहरूले पनि शाक्यमुनि बुद्ध नै अग्रणी हुन् भनेर शाक्यमुनि बुद्धलाई महत्त्व दिएर कन्फ्युसियस र लाओत्सेको मूर्ति दायाँ बायाँ राख्ने चलन त्यहाँ रहेछ। मलाई गर्व पनि लाग्यो र उनलाई शाक्यमुनि बुद्ध भारतबाट आएका भनेर पनि यो ठाउँमा भने मैले रोकेर पनि मैले सम्झाएँ, यो कुरा होइन, बुद्ध लुम्बिनी कपिलवस्तुमा जन्मनु भएको हो, यद्यपि भारतमा उहाँले तपस्या गर्नुभयो, प्रवचन दिनुभयो, बेग्लै कुरा हो, but he was born in Nepal मैले त्यो बताएँ। अब उनीहरूले कति बदल्ने हुन् नबदल्ने हुन् एउटा कुरा, उनीहरूले त्यो कुराबाट रह्यो। जस त्यो हाम्रो सांस्कृतिक सम्बन्ध रहेछ, मैले यति त्यसपछि हामी पेचिङमा गयौँ।
अब राजनीतिक कुरा,
त्यहाँ अर्को एउटा Chinese Communist Party and Contemporary World भन्ने अर्को विषयको गोष्ठी थियो। अब त्यसमा मैले आफ्नो मन्तव्य राखेँ, अघिकै जस्ता कुराहरूलाई नयाँ ढङ्गले राख्यो। अब यी समग्र यी बाहेक अब जसले आमन्त्रण गरे, आमन्त्रण गर्ने सङ्घ संस्थाका अगुवाहरूले भेटेर कुरा गर्नु त स्वाभाविकै भयो। अब यो China Center for World Study भन्नेका उपाध्यक्षले कुइचौमै उपाध्यक्षसँग मेरो वान टु वान कुरा भयो। बढी चासो उहाँहरूको अमेरिकी चुनावपछि नयाँ राष्ट्रपतिको विदेश नीति के होला होइन, विशेष गरिकन दक्षिण एसियाप्रति तपाईँहरूप्रति संयुक्त राज्य अमेरिकाको के नीति आउला, नयाँ दोस्रो संस्करणको यो डोनाल्ड ट्रम्पको प्रशासनले कस्तो नीति लिएला भन्ने कुरामा उनीहरूको बढी चासो थियो। मैले आफूले देखेको भने कि अब डोनाल्ड ट्रम्पले नै आइपिएस रणनीति अगाडि सारेका हुन्, त्यसपछि बाइडेनले डेमोक्रेट्सहरूले अघि बढाएका हुन्। अब यो हिन्द प्रशान्त रणनीति स्वाभाविक छ कि आफ्नो बैरी चिनलाई घेर्न र त्यसको अग्रगतिलाई रोक्न, त्यसलाई स्खलित गर्न समाजवादको पतनको निम्ति बनेको रणनीति हो। अब चुनावको क्रममा डोनाल्ड ट्रम्पले बढीभन्दा बढी आर्थिक कुरालाई अघि सार्दै अमेरिकालाई मेक ग्रेट अमेरिका अगेन भन्ने र अर्को अमेरिका फर्स्ट नीति लिने र त्यहाँ हामीले किन धेरै पैसा यो युक्रेन युद्धमा मिडल इस्टमा खर्च गर्ने, अरूहरूको सुरक्षाको निम्ति अमेरिकाले किन पैसा खर्च गर्ने, त्यो पैसा त्यो युद्ध रोकिनुपर्छ, रोकिन्छ, त्यो पैसा चाहिँ देशमै उद्योग धन्दा कल कारखाना रोजगारी बढाउन प्रयोग गर्ने, उत्पादन बढाउने, मेक ग्रेट अमेरिका अगेन भन्ने उनको नीति लिएको हुनाले उनले अलिकति पश्चिम क्षेत्रका त्यहाँका द्वन्द्वहरूलाई उनको प्रशासनले अलिक भनौँ न्यूनीकरण गर्ने, समाधानमा लैजाने दिशामा केही काम गर्ने र विश्वव्यापी रूपमा आर्थिक फ्रन्टबाट चाहिँ आफ्नो प्रतिस्पर्धीसँग लड्ने।
न्यूनीकरण,
जस्तो उनले भने मैले जितेपछि त्यहाँ भन्सार बढाउँछु आदि इत्यादि बढाउँछु भने आर्थिक फ्रन्टबाट लड्ने भनेपछि अब सामरिक फ्रन्टबाट लाई प्राथमिकता दिने भन्दा आर्थिक फ्रन्टबाट प्राथमिकता दिने नीति लिए पनि र त्यस्तै ढङ्गले गरे पनि उनले अब डोनाल्ड ट्रम्पले जनवरी 20, 2025मा राष्ट्रपतिको पदभार ग्रहण गरेपछि आर्थिक नीतिलाई प्रमुखता दिँदै पश्चिमका युद्धहरूलाई न्यूनीकरण गर्ने काम गर्दै सबै शक्ति उनले हिन्द प्रशान्त क्षेत्रमा खन्याउनेछन् र हिन्द प्रशान्त क्षेत्रमा अब चीन, भारत, नेपाल हामी सबै
ट्यारिफ बढाउने भनिसके ब्रिक्स।
भित्र उनीहरूले सञ्चालित उनीहरूको रणनीति, उनीहरूको योजना चाहिँ मा बढी उनीहरूको खर्च जनशक्ति लाग्नेछ र
भनेको पश्चिमको स्टप गरेर यतापट्टि उनको ध्यान।
यतापट्टि हिन्द प्रशान्तमा आउनेछन् र यस कारण हाम्रोमा पनि हस्तक्षेप बढ्नेछ, अब तपाईँहरूमाथि पनि प्रेसर बढ्नेछ भन्ने हामी ठान्छौँ।
अनि हामीबाट अपेक्षा के रहेछ उनीहरूको? जस्तो हामी मार्फत हामीलाई टेकेर हामीलाई युक्रेन बनाउने सम्भावना पनि देखियो नि त, युक्रेन टेकेर रुस आउन खोजे जस्तो नेपाललाई युक्रेन बनाएर चाहिँ चाइना जान खोजेपछि त्यसबेला उनीहरूले हाम्रो भूमिकाको अपेक्षा चाहिँ के राखेका छन्?
अनि पहिले त उनीहरूले यो कुरा बताइयो, अब यसमा उनीहरूले पनि अब यसमा विमति जनाएनन्। उनीहरूले जो भने उनीहरूले आर्थिक मूल्य पनि अब अन्ततोगत्वा डेमोक्रेट पार्टी भने पनि, यो रिपब्लिकन पार्टी अफ अमेरिका भने पनि, युनाइटेड स्टेट्स भने पनि तिनीहरू चाहिँ कर्पोरेटहरूको पार्टी हो, ती साम्राज्यवादलाई जोगाउने पार्टीहरू हुन्। यिनले अहिले आर्थिक फ्रन्टबाट बैरीहरूलाई तह लगाउने उनले यो माध्यम अपनाए पनि अब मलाई लाग्छ त्यो माध्यमबाट उनी सफल हुँदैनन्। किनभने अब तपाईँहरूकै मुलुक पनि अब ब्रिक्समा आउनुहुन्छ, अब यो एससिओमा आउनुहुन्छ, धेरै मित्रहरू छन् त्यहाँ, उनीहरूले भन्सार लगायो भने उनीहरूकै अर्थतन्त्र चौपट हुन्छ। तपाईँहरूको यति धेरै मित्रहरू छन्, तपाईँहरूलाई बजारको कमी हुँदैन, तपाईँहरूकै इन्टरनल बजार पनि यति विशाल छ कि त्यसबाट छैन। त्यसमा उनीहरू सफल नभएपछि उनीहरू फेरि सामरिकतर्फ आउँछन् नै र उनीहरू हामीलाई प्रयोग गर्न चाहिँ उनीहरूले एमसिसी पनि अनुमोदन गराएका छन् र त्यो एमसिसीको आडमा उनीहरूले कैयौँ अपारदर्शी काम गरिरहेका छन्। यद्यपि उनीहरूले आफूलाई अत्यन्त पारदर्शी भएको कुरा गरे पनि अपारदर्शी काम गरिरहेका छन् र यो पारदर्शी अपारदर्शी दुवै ढङ्गले हाम्रोमा पनि प्रेसर बढ्नेछ, तपाईँहरूकोमा बढ्नेछ। अब तपाईँ र यस्तो स्थितिमा हरेक मुलुकका देशभक्तहरूले, प्रगतिशीलहरूले चाहिँ चौकन्ना रहनुपर्छ र यस्ता हस्तक्षेपको विरुद्धमा लड्नुपर्छ। मेरो त स्टेटमेन्ट नै हो। उहाँहरूको यसमा विमति थिएन, तर हामी बढी त्यहाँ बढी नेपाल चीन सम्बन्धमा बढी हामी केन्द्रित रहेनौँ होइन। एउटा कुरा गरेँ, हामी सबैमा आउँछ र हामीलाई चिनको विरुद्धमा प्रयोग गर्ने जुन काम यिनकै समयमा सुरु भयो, बाइडेनले अगाडि बढाए, त्यो कुरा झन् अगाडि बढ्नेछ र चिनसँग अब यो आर्थिक द्वन्द्व, व्यापार द्वन्द्व, व्यापार वार त चढ्ने छ, त्यसबाट पार नभएपछि त्यहाँ पनि राजनीतिक सामरिक कोणबाट उनीहरू जानेछन् भन्ने प्रश्न छ। अब यो कुरो चाहिँ अब चिनिया लिडरसिप यसबाट अवगत नहोला भनेर मैले कसरी भन्ने होइन। तपाईँहरूको हाम्रो दृष्टिकोणमा मोटामोटी सामिप्यता देखियो।
अब यहाँको
त्यसपछि अब बेजिङमा हाम्रो कुरा भयो, जो आयोजना आइडिसिपिसीको थियो, उहाँहरूसँग कुरा गर्दा अब नेपाल चिनको सम्बन्ध सुदृढ गर्न सबै पक्षबाट सबै मानिसहरूले, सत्तामा बस्ने बाहिर बस्ने सबै कन्सस नेपालीहरूले कोसिस गरे तपाईँहरूको देशको स्वतन्त्रता, सार्वभौमत्व, शान्तिको रक्षामा अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो दृष्टिकोण छ भन्थ्यो।
यो चाहिँ यहाँको चीन भ्रमणका दौरान चिनियाहरूसँग भएको कुराकानीलाई यहाँले सार संक्षेपमा भन्नुभयो। यहाँको भ्रमण लगत्तै नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अब विचारको हिसाबले पनि यहाँहरूसँगै बसेर, पार्टीमा पनि सँगै बसेर काम गरेको, राजनीति सुरुवात पनि सँगै गरेको, एउटै जिल्लाको पनि पर्नुभयो। अब यो त एउटा भावनात्मक कुरा भयो। उहाँ देशको नेतृत्व गरेर प्रधानमन्त्रीको हैसियतले चीन भ्रमणमा जानुभयो, बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भयो भन्ने आभास लिएर उहाँ फर्केर आउनुभयो। यहाँ यो बीआरआई परियोजनामा हस्ताक्षर अथवा फ्रेमवर्कमा हस्ताक्षर भएको कुरालाई विभिन्न थरीबाट व्याख्या गरिएको छ। एउटाले एक थरी भनेको छ, अर्कोले अर्को थरी भनेको छ। यहाँ आए लगत्तै प्रधानमन्त्री गएर आइसकेपछि के साँच्चीकै बीआरआई सम्झौतामा हस्ताक्षर भएको हो? परराष्ट्र मन्त्री आर्जु देउवाले नबुझेर बचकाना पाराले नबोल्नुहोस्, भएको के हो त्यही बोल्नुहोस् भनेर भनेर विदेश उडिसक्नुभयो। यहाँले त चिनियाहरूसँग पनि भेट्नु भएको छ, नेपालमा पनि हेर्नु भएको छ। के प्रधानमन्त्री केपी ओली बीआरआईमा फ्रेमवर्कमा हस्ताक्षर गरेर बीआरआई कार्यक्रममा सामेल भएर आउनु भएको हो?
बडो महत्त्वपूर्ण प्रश्न हो। म यहाँ 12 मङ्सिरमा आएँ, 17 मङ्सिरमा उहाँ उठ्नुभयो। त्यो सोमबारको दिन थियो, पुग्नुभयो, रेस्ट गर्नुभयो। उहाँको वर्किङ डे भनेको 18 19 हो, 20 गते फर्कनुभयो। जति भयो त्यही 19, 18 र 19मा भए। अब एउटा कुरा के भने पहिले यति भनौँ कि अब बीआरआईको बारेमा मैले धेरै नभनौँ त्यो थाहा छ र बीआरआई र एमसिसीसँगलाई तुलना गर्ने, उस्तै उस्तै हुन् भन्ने बडो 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 भनौँ न अज्ञानी एउटा विचार पनि नेपालमा छ। कतिपय बुद्धिजीवी भन्ने, वरिष्ठ विशेषज्ञ भन्नेहरू पनि यस्तै कुरा गर्छन्, तर त्यो आनको तान फरक हो त्यो, होइन। मैले यति नै भनौँ कि अब एमसिसी जो हिजो धेरै चर्चा भयो, एमसिसी एउटा कर्पोरेसन हो, त्यो निर्माणकर्ताहरूको कर्पोरेसन। अमेरिकाले पछौटे मुलुकहरूमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा काम गर्नको निम्ति बनाएको एउटा 2002 मा बनाएको एउटा कर्पोरेसन जस्तो, हाम्रो साल्ट ट्रेडिङ कर्पोरेसन जस्तै एउटा कर्पोरेसन हो त्यो कम्पनी। तर यो जब आइपिएस आइसकेपछि 2017 मा आइपिएस हिन्दू प्रशान्त रणनीति ट्रम्प प्रशासनले लागू गरिसकेपछि त्यसलाई त्यो अमेरिकाका मन्त्रीहरूले नेपालमा पनि बाहिर पनि भने कि यो एमसिसी चाहिँ यो आइपिएसको अङ्ग हो, होइन, यसले आइपिएसको अङ्गको रूपमा काम गर्छ। त्यसको रणनीतिक लक्ष्यलाई, अब्जेक्टिभलाई पुरा गर्नको लागि एमसिसीले काम गर्छ भनेर उनीहरूले भनेपछि एमसिसी त आइपिएस हिन्द प्रशान्त रणनीति त सबैलाई थाहा छ, यो चीनले घोषित गरेको उसको प्रमुख दुश्मनलाई घेर्ने, ठोक्ने, तोड्ने, फोड्ने त्यही लक्ष्यको निम्ति बनेको त्यो रणनीति हो, होइन, त्यसको रणनीतिको लक्ष्य त्यो। अनि त्योसँग जोडिएको भनेपछि त यो एउटा भनौँ न सुरक्षासँग पनि जोडिएको, सुरक्षा रणनीतिसँग जोडिएको एमसिसी हो।
हजुर,
र त्यसले दुईवटा त्यो एमसिसी अन्तर्गत दुईवटा प्रोजेक्ट हो, एउटा चाहिँ हाई टेन्सन लाइन बनाएर इन्डियाको गोरखपुरसम्म लैजाने, अर्को चाहिँ नेपालको सडकको पश्चिमपट्टिका सडकको स्तर उन्नति गर्ने दुईवटा प्रोजेक्ट हुन्। त यी प्रोजेक्टमा पनि यद्यपि हामी नेकपा माले सीपी मैनाली त्यो प्रोजेक्टमा हाम्रो के रिजर्भेसन छ भने यसको अर्थ राजनीति चाहिँ नेपालको हित विपरीत छ। उनीहरूले के भने नेपालको जलस्रोत होइन र नेपालको जलविद्युत यसको दोहन चाहिँ मा दक्षिणी छिमेकीको एकाधिकार होस् र हामी चाहिँ त्यो जलस्रोतलाई र त्यसबाट उब्जिएको विद्युत ऊर्जालाई पनि हामी आफ्नो घरेलु प्रयोग, हामी आफ्नो कृषि औद्योगिक उत्पादन, हाम्रो यातायात, हाम्रो अरू भनौँ न उत्पादक कार्यहरूमा हामी प्रयोग नगरौँ, त्यसलाई भर्सक उत्पादनै नहोस्, उत्पादन गरे पनि सबै इन्डियाले गरोस् र उसले अरूले पनि गर्यो भने पनि त्यो यहाँ उत्पादक काममा नहोस्, त्यो कच्चा बिजुली बिक्री होस्, र मेटेरियल नै बिक्री होस् भनेर उनीहरूले यो हाई टेन्सन लाइन चाहिँ 400 केभिएको धेरै विद्युत भार बोक्ने बनाएर गोरखपुरसम्म पुर्याइदिए। र यो चाहिँ नेपाललाई परनिर्भर, भारत निर्भर बनाउने र हाम्रो जलस्रोत र जल उत्पादित जलविद्युतमा पनि भारतको एकाधिकार कायम राख्न सघाउ पुर्याउने ढङ्गको रहेकोले त्यसप्रति हामी क्रिटिकल छौँ, होइन, त्यसको त्यो पक्षमा। तर विकास निर्माणका कुराहरूप्रति हाम्रो कुरा होइन, तर त्यो एमसिसीले ती दुईवटा प्रोजेक्ट बनाउँदा नेपाल सरकारसँग 2017 मा जुन सम्झौता गर्यो त्यो सम्झौता अत्यन्त घातक छ। त्यसले त्यो सम्झौता र नेपालको संविधान कानुनमा विभेद भिन्नता देखिए ती सम्झौताका कुरा लागू हुन्छन्, नेपालका कानुन संविधान लागू हुँदैनन्। अब देखि लिएर अब त्यसमा काम गर्ने जोसुकैलाई पनि नेपालले आवश्यक भिसा दिनुपर्छ, खोजीनीति गर्न पाउँदैन, उनीहरूलाई 14 ट्याक्सबाट बढी गर्नुपर्छ, उन्मुक्ति दिनुपर्छ। उनीहरूले एमसिसीका कर्मचारी, भूतपूर्व कर्मचारी, वर्तमान कर्मचारीले जतिसुकै अपराध गरे पनि उनीहरूलाई नेपालको अदालतबाट उन्मुक्ति मिल्छ, उनीहरूले केही काम गर्न सक्दैन। बौद्धिक सम्पत्ति एमसिसीको नेपालले पनि प्रयोग गर्न पाउनेछ, होइन, आदि इत्यादि कुरा। र उसले त्यो एमसिसीमा को नेपाल शाखा एमसिए भन्ने छ, मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने, अब त्योमा हाम्रै सचिव र हाम्कै यहीँकै नागरिक रहे पनि उनीहरू अमेरिकन कानुन अनुसार त्यो चलाउनुपर्छ। उनीहरूले नेपालको कानुन, नेपालको विकास समिति ऐन अन्तर्गत त्यो चल्दैन, होइन। लेखा परीक्षण पनि उनीहरूकै हुन्छ, हाम्रो मान्छे
अझै खतरनाक कुरो त संसदबाट पारित भयो,
र यी सबै भएको कुरा त्यो सम्झौतामा छ। यो लेखे पनि संसदबाट पारित नगरिकन यसलाई ल्याएको भए नेपालको कानुन नै हाबी हुन्थ्यो। उनले जे जति कुरा लेखे पनि अहिले त्यो 11 बुँदे इन्टरप्रेटेटिभ एक्सप्लेनेसन पास, डिक्लेरेसन पास गर्नुको जस्तै अमेरिकाको निम्ति अर्थहीन छ, होइन।
जसरी महाकालीमा सङ्कल्प प्रस्ताव आयो।
अहिले त्यस्तै अर्थहीन छ। त्यस्तै हाम्रा संविधान कानुन चाहिँ उनीहरूको सन्दर्भमा अर्थहीन भए, होइन। त यो चाहिँ उनीहरूले यो चाहिँ पहिले 2017मा एमसिसीमा नेपाल सरकारले सम्झौता गर्दा संसदबाट पास गर्ने कुरा थिएन। पछि केपी ओलीको सरकार भएको बेलामा युवराज खतिवडा चाहिँ अर्थमन्त्री भएको बेलामा उनले त्यो प्रस्ताव होइन नेपालभित्र सरकारमा छलफल गरेर पास गरायो भने टाइमली बनाउन सकिन्छ भन्ने नक्कली कुरा अगाडि सारेर संसदबाट पास गराउने घातक कुरा एमाले नै अघि सारेको, केपी ओली नेतृत्वको सरकारको अर्थमन्त्री युवराजको सिफारिसमा आएको।
अर्थमन्त्री भएको
पछि त्यो संसदमा इन्ट्रोड्युस गर्ने काम पनि एमाले नै गरेको हो। त्यसलाई पास गर्न खोज्दा कृष्णबहादुर महराले नगर्दा एउटा झमेलोमा फसाइदिएर उनलाई बदनाम समाप्त पनि गरिदिएको पनि केपी ओलीकै सरकारले हो, त्यही पार्टीले हो।
उनको राजनीति नै समाप्त पारे।
त यस्तो यति खतरनाक कुरा त्यो एमसिसी जसले चाहिँ नेपाललाई नव उपनिवेशीकरण गर्ने, नव उपनिवेश जस्तो व्यवहार गर्ने, गर्न पाउने त्यो सन्धि भएपछि एमसिसी हामीले होइन उनीहरूले नै चलाउने, हाम्रो एकजना मान्छेले पनि त्यही केही काम गर्नु र गर्न सक्दैन, उनीहरूकै मान्छे नेपाली भए पनि अमेरिकन नेपाली होइन, स्वार्थले भएको त्यस्तो मान्छेमा जाने हो। र त्यो एमसिए एकाउन्टले अस्ति एउटा मुद्दा पर्दा जवाफ दियो भने हामी यो नेपालको कानुनसँग जवाफदेही छैनौँ, हामी एमसिसीको अमेरिकी कानुनमा सञ्चालित छौँ भनेर भन्यो नि त्यसको विष्टले, त्यसको सिइओले त भन्यो नि, यसबाट त सबैको ले त बुझ्यो होला नि त कति गलत गरिएछ भन्ने कुरा त्यो गर्ने। र त्यो एमसिए एकाउन्टले यही बिचमा यदि कुनै अर्को कम्पनीसँग एग्रिमेन्ट गर्यो कुनै विषयमा नेपालमा काम गर्ने पूर्वाधार गर्यो भने त्यसलाई नेपालले मान्नुपर्छ। र यो दुईवटा प्रोजेक्ट सिद्धिने बित्तिकै उसले लेखापढी खातापाता जिम्मा लगाएर ऊ फर्केर जाँदैन। त्यसको लागि त समय लिएर बस्ने त हो, तर अर्को कम्पनीबाट त्यो जोडिन सक्छ होइन। त्यो निरन्तर उनीहरूले यहाँ बसिरहने एउटा योजनाको साथमा त्यो आएको छ। र यस प्रकार नेपालमा नव उपनिवेशवादी नीति लगाउने, अमेरिकी कानुन अन्तर्गत चलाउने, उनीहरूको नीति विपरीत हामी जानु नहुने अर्थतन्त्रदेखि तमाम कुराहरूमा, र नेपाललाई उनीहरूले चाहिँ दुरुपयोग गर्ने, नेपाललाई आफ्नो बैरी भने उनीहरूले त बैरी अब राइजिङ उदीयमान चिनलाई आफ्नो बैरी ठानेछन्, त्यसको विरोधमा खुला रूपमा कति गर्न सकिन्छ, गोप्य रूपमा कति गर्न सकिन्छ काम गर्ने, र एक दिन नेपाललाई त्यसको विरुद्धमा भिडाउने होइन एमसिसी यो।
एमसिसी यो हो।
अब यस्तो एमसिसी
अब बिआरआई तुलना
बिआरआई भनेको वास्तवमा हुन त यो भनौँ विश्वमा चिनले एउटा समाजवादी मुलुकले उसले पैसा कमाएपछि त्यो पैसा विश्वको विकासमा कसरी लगाउने भन्ने ढङ्गले कुरा सोच्दा होइन, उनीहरूले प्राचीन चिनमा होइन त्यहाँ चिनियाहरूले त्यस बेला चिन अहिलेका चिनियाहरूका पुर्खाहरूले आफ्नो उत्पादन विदेशमा लैजान र विदेशको उत्पादन आफ्नोमा ल्याउन, विश्वका विभिन्न मुलुकसँग सम्पर्क बढाउन, सभ्यता विचार अनुभव साँठासाँठ गर्नको निम्ति व्यापार गर्थे। र त्यो व्यापारमा उनीहरूको प्रमुख प्रसिद्ध चिज चाहिँ रेशम थियो, सिल्क। त्यसकारण त्यो व्यापार गर्ने ती व्यापारीहरू त्यो महत्त्वपूर्ण सबैले सिल्क त लान्थे नै। अब त्यो व्यापार ती सिल्क पनि व्यापार गर्ने चिनिया व्यापारीहरू हिँड्ने बाटोलाई सिल्क रोड बने, रेशम मार्ग बने।
रेशमी होइन,
अब समुद्री मार्गबाट पनि जहाजबाट पनि त्यो चिनको पूर्व भागको जहाज हुँदै अफ्रिका युरोपतिर जाने बाटो पनि त्यहाँबाट खुल्यो, त्यो मेरिटाइम रुट, सिल्क रुट। त्यसलाई पनि उनीहरूले मेरिटाइम सिल्क रुट भने। तर बिचमा पछि आएर अब जस्तो भनौँ 15औँ शताब्दीदेखि लिएर यो 20औँ शताब्दीसम्ममा युरोपको दक्षिण पूर्व, अफ्रिकाको उत्तर, एसियाको पश्चिम क्षेत्रमा त्यहाँ एउटा अटोमन साम्राज्य, तुर्कीहरूको एउटा साम्राज्य बन्यो। त्यो साम्राज्यबाट सतह मार्ग जान्थ्यो र त्यो त्यहाँबाट जलमार्ग हुँदै पनि सतह मार्गमा जान सकिने थियो। त्यो एकदम कठोर र त्यो अपारदर्शी अलिकति त्यो मुलुक भएकोले त्यो 300-400 वर्ष टिकेको अटोमन एम्पायरले यो सिल्क रोडलाई अवरोध गर्यो। त्यसो भएपछि अब युरोपियनहरू चाहिँ पूर्वतिर चिनतिर आउन उनीहरूले समुद्रको बाटो खोजे, अरबीहरूले पनि समुद्रको बाटो खोजे, भर्चुअल्ली त्यो सिल्क रोड चाहिँ रोकियो र यी बाटोहरू आएर यस प्रकार विश्वमा पश्चिमाहरूको सभ्यता फैलिने काम आयो। पश्चिमाको सभ्यता फैलिने काललाई एउटा औपनिवेशिक काल भनिन्छ होइन, कोलोनियल इरा हो त्यो होइन। अब त्यसो भएकोले हामी पूर्वीहरूको सभ्यता संस्कृति विकास ठिङ्गुरियो।
हाम्रो त्यो सभ्यता अगाडि बढ्न सकेन। पश्चिमाहरू मिसिएको सभ्यता आयो र त्यो सभ्यताको केन्द्र युरोप रह्यो। पछि दोस्रो विश्वयुद्धपछि अमेरिका त्यसको सभ्यता भएको छ र त्यही प्राचीन जो सिल्क मार्ग थियो जसले प्राचीन चीनको गौरवलाई विश्वमा फैलाउन, व्यापार गर्न, आदान प्रदान गर्न, सभ्यता सिक्न सिकाउन त्यसले काम गरेको, त्यही पुरानो कुरालाई स्मरण गर्दै चीनले चाहिँ अब विकासको निम्ति कनेक्टिभिटी चाहिन्छ होइन, पूर्वाधारहरू, बाटोघाटो होइन, जस्तो विमानस्थल, बन्दरगाह, बाटोहरू, रेल बाटोहरू, यो भयो भने बाटो भयो भने विकास हुन्छ। त्यो स्पिरिट लिएर उनीहरूले त्यो प्राचीन सिल्क रुटको नाउँमा उनीहरूले 2013देखि OBOR भन्ने वान बेल्ट वान रोड भनेर एउटा क्षेत्रको एउटा बाटो भन्ने अर्थमा होइन, एउटा सतहको जमिनबाट जाने एउटा क्षेत्र भयो भने त्यहाँ एउटा बाटो, अब समुद्री मार्गको भयो भने त्यो अर्को बाटो, त्यो मेरिटाइम सिल्क रुट, यो मेरिटाइम सिल्क रोड यस्तो थियो। यसकैलाई नै प्रतीक मानेर उनीहरूले यो अगाडि सारेर यसको मुख्य कुरा के हो भने अब त्यो हुँदै गएर 2015 सनदेखि यसलाई OBOR नभनेर बेल्ट एन्ड रोड इनिसिएटिभ भनियो। त्यही OBORलाई, वान बेल्ट वान रोडलाई OBORलाई यो सी भने बेल्ट रोड इनिसिएटिभ भन्यो। त्यसको अर्थ सोझो अर्थ सामान्य के हो भने कुनै क्षेत्रमा कुनै ठाउँमा बाटो बनाउने हो भने विकास हुन्छ, हो कि भन्नुहोस् त। हामीले कर्णालीलाई जोड्यौँ भने त्यहाँको सुन्तला, त्यहाँको स्याउ, त्यहाँका अरू वनौषधिहरू, जडीबुटीहरू, अरू तमाम कुराहरू, त्यहाँको प्राकृतिक अर्ग्यानिक अन्नहरू आउँछन् नि, अरू उद्योग धन्दा खुल्छन् होइन।
जडीबुटी,
अनि एउटा कुरा के BRI भन्नुको भने बेल्ट एन्ड रोड इनिसिएटिभ भन्नुको अर्थ के हो भने यद्यपि त्यो चीनको रेशम मार्गबाट प्रेरित भएर आएको, त्यसको के हो भने कुनै ठाउँमा बाटो बनाउनु हो होइन, कुनै ठाउँमा तपाईँले बाटो बनाउनु भयो, पूर्वाधार बनाउनु भयो भने विकास हुन्छ भन्ने त्यसको मूल स्पिरिट हो क्या।
कनेक्टिभिटी भनौँ
मूल त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ भन्नुको भने बेल्ट भनेको क्षेत्र, लोकालिटी, बेल्टमा रोड बनाउने पहल गर्नुभयो भने विकास हुन्छ, त्यसको अर्थ त्यो हो क्या। BRI न त अर्थै नै हुन्छ नि। BRIको अर्थ के भनेको तपाईँले आफ्नो लोकालिटीमा बाटो बनाउनु भने विकास हुन्छ, चाहे तपाईँको समुद्रको बाटो होस्, चाहे त्यो भूसतहको बाटो होस्, त्यसको मूल स्पिरिट हो।
अनि स्पिरिट यो मकसद यो।
अनि यसरी मैले सिद्ध्याएँ।
तर कुरो कहाँ आयो भने
त्यो यस्तो स्पिरिट लिएर पनि प्राचीन सिल्क रोडलाई को स्पिरिटलाई लिँदै यो क्षेत्रमा पूर्वाधार बन्यो भने विकास हुन्छ भन्ने स्पिरिटलाई लिएर चीनले विश्वव्यापी विश्वमा विकास गर्ने एउटा अभियान चलाए। जस्तो भने अहिले विश्वमा के छ भने छोटोमा भनौँ, सबभन्दा विकसित मुलुक अमेरिका अनि युरोपका केही मुलुक, पूर्वका जापान आदि इत्यादि, यिनीहरू ए ग्रेडको विकासशील मुलुकहरू हुन्। बी ग्रेडका विकासशील मुलुकहरू जो अब एमा पुग्न खोज्दैछन्, चीन भयो, रुस भयो, अब अरू केही अस्ट्रेलिया भयो, अथवा भारतले पनि विकासमा अगाडि लाँदैछ। त यी मध्यम ग्रेडका विकासशील औद्योगिक मुलुकहरू हुन्। चीनले योभन्दा अगाडि ए ग्रेडमा पुग्न लागि उसले अहिले हाई क्वालिटी BRI भनेको छ। अहिले उच्च स्तरको नयाँ प्रविधि, उन्नत प्रविधि, प्रिसाइजनको प्रविधि जोडेर अझ उच्च स्तरको विकास गर्ने होइन। अनि तेस्रोमा हामी जस्ता, हामीभन्दा पनि कमजोर मुलुकहरू, जो विकासशील मुलुकहरू, जो विकासको हामी प्राथमिक चरणमा छौँ। त यो स्थितिमा जो विश्व रहेको छ, विश्व यस्तो स्थितिमा आउनको निम्ति साम्राज्यवाद पनि जिम्मेदार छ, उपनिवेशवाद पनि जिम्मेदार छ होइन। अब मैले त्यसको धेरै व्याख्या नगर्नु, तपाईँले यति भन्दा बुझ्छ, हाम्रो अडियन्सले पनि बुझ्लान् होइन। उनीहरूले जुनसुकै अब भारतलाई होस् या अरू विभिन्न मुलुकमा होस्, साम्राज्यवाद जहाँ बन्यो त्यसलाई सम्बन्धित साम्राज्य सञ्चालन गर्ने, उपनिवेश सञ्चालन गर्ने मुलुकले त्यसलाई शोषण गर्थ्यो होइन। उसको जति धन दौलत बने पनि त्यो त्यहाँ थुप्रिन्थ्यो, सम्बन्धित मुलुकका जनता धनी हुने थिएनन्, उनीहरू पेलिन्थे मात्रै। यो किन औपनिवेशिक र साम्राज्यवादी र औपनिवेशिक ढङ्गले विगतमा जुन विकासको निम्ति प्रयत्न पुँजीवादीले नगरेका त होइनन्, तर उनीहरूको विकास चाहिँ साम्राज्यवादी किसिमको, उपनिवेशवादी किसिमको थियो र त्यो विकासको प्रतिफल सम्बन्धित जनताले पनि पाउँदैन थियो र मुठीभरका शक्तिशाली मुलुकहरूले पाउँथे। त यो दोस्रो विश्वयुद्धले होइन यो औपनिवेशीकरणको विरुद्धमा ठुलो धावा बोल्यो र साम्राज्यवाद चाहिँ छ तर तिनीहरूको शक्ति घटिरहेको छ।
र चीनले चाहिँ के भन्यो, अब यस्तो स्थितिमा कसरी विकास गर्ने? अब जस्तो दोस्रो विश्वयुद्धपछि युरोप त तहस नहस भयो, किनभने त्यहीँ हिटलरको शासन थियो, त्यहीँ मुसोलिनीको शासन थियो इटलीमा, त्यसकै विरुद्धमा लड्दा तहस नहस भयो। अब त्यस बेला सेकेन्ड वारभन्दा अगाडि विश्वको अमेरिका जस्तो तागतवर मुलुक ग्रेट ब्रिटेन थियो, बेलायत थियो, जसको उपनिवेशमा कहिले सूर्य अस्ताउँदैनन् भनिन्थ्यो होइन, त्यति व्यापक थियो त्यो। तर त्यो विश्वयुद्धले सूर्य नअस्ताउने साम्राज्यवाद पनि ढालो र युरोप तहस नहस भयो। र त्यसपछि त्यो युरोपको पुनर्निर्माणमा पछि 2000 सन् 1948देखि संयुक्त राज्य अमेरिकाले म युरोपको निर्माण गर्छु भनेर उसले त्यहाँ एउटा मार्शल प्लान भनेर अगाडि सार्यो। मिलियन्स अफ डलर, 500-700 100 मिलियन कति खर्च गरेर उसले ग्रान्टमा युरोपको निर्माण गर्यो। जस्तै अहिले यहाँ नेपालमा ग्रान्ट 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 भन्छन् नि, ग्रान्टको बेफाइदा पनि हेर्नुहोस्, अमेरिकाले नै युरोपको निर्माण गर्यो, तर निर्माण त गर्यो, विकास पनि भयो, तर त्यसमाथि अमेरिकाको प्रभुत्व लादियो र उनीहरू अमेरिकाका दास जस्ता बने। पछि उनीहरूलाई नेटो नामको सङ्गठनले बाँधेर ऐँठेर राखेको छ र अमेरिकाले जे भन्यो त्यो मान्न उनीहरू बाध्य छ। त यो किसिमको जुन एउटा यो चाहिँ साम्राज्यवादी निर्माण भयो होइन, जुन विकास साम्राज्यवादी विकास, आधुनिकीकरण तर साम्राज्यवादले गरेर यसरी आफ्नो बाधा बनायो। त यी दुइटै साम्राज्यवादी विकासको नीति पनि होइन, औपनिवेशिक विकास नीति होइन, भनौँ न गैर साम्राज्यवादी गैर औपनिवेशिक विकास कसरी गर्ने, यो त्यसमा पनि विशेष गरिकन विकासको मूल कुरा चाहिँ त्यसलाई मूल अत्यन्त धेरै प्रभाव पार्ने चाहिँ कनेक्टिभिटी अथवा पूर्वाधार हुन्, बाटो, रेलको बाटो, मोटरको बाटो, एयरपोर्ट, पोर्ट होइन आदि।
एयरपोर्ट
अब रेल जाने बाटोको वरिपरिको क्षेत्रलाई क्षेत्र बनियो, बन्दरगाह भएको क्षेत्रलाई हिन्टरल्यान्ड बनियो, त्यसको एउटा क्षेत्र भयो, तिनीहरूमा विकास हुन्छ। त्यस कारण यो स्पिरिटबाट बीआरआई चाहिँ यो ढङ्गले लैजाउँ होइन, मैले टुङ्गाएँ यसरी यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर उनीहरूले बाटोमा क्षेत्रमा बाटो बन्यो भने विकास हुन्छ भन्ने स्पिरिट, पुरानो अनुभव प्राचीन सिल्क रोड भन्छ, सिल्क रोड भने यसलाई होइन।
बीआरआई आयो। तर यहाँले भने अनुसार
दोस्रो तेस्रो के भने अब यसरी बनाउने हो भने अब यो गैर औपनिवेशिक गैर साम्राज्यवादी ढङ्गले विश्वको विकासलाई, जो हामी गरिब मुलुकहरू छौँ, जो बिचका छन्, यिनीहरूलाई कसरी प्रमोट गर्ने भन्दा साम्राज्यवादीहरूले जसरी विकास गरे, उपनिवेशवादी जसरी विकास गरे, ठिक त्यसको विपरीत। त यसो गर्दा के भने चीनले आफूसँग कमाएको पैसाको फन्ड बनाएर त्यसबाट लगानी गर्ने, तर के भने हरेक मुलुकले आफू हरेक मुलुकको स्वतन्त्रता सार्वभौमसत्तालाई चीनले मान्ने, हरेक मुलुकले आफूले नै कस्तो प्रोजेक्ट बनाउनु छ आफूले नै त्यो प्रोजेक्ट छान्ने, आफूले नै त्यसको फाइदा नोक्सान विकास गर्दा यस्तोमा चाहिँ त्यस्तो प्रोजेक्टहरूमा यस्तो बीआरआईमा बसेर म विकास गर्छु भन्यो भने एउटै कुरा हो कि बीआरआईको फ्रेमवर्कमा अथवा एमओयु गरेर अहिले जुन फ्रेमवर्कमा गयौँ त्यस्तोले चाहिँ त्यहाँ हामीले प्रोजेक्ट राख्यौँ र त्यसमा सहमति भयो भने यसमा ठिकै छ भनेको भने चीनले गर्ने के हो भने त्यसमा टेक्नोलोजी प्राविधिक र अरू आर्थिक लगानीको कुरा जुटाइदिने हो। अब यो बीआरआई त्यस कारण मूलत सुन मैले टुङ्गाइदिएँ, त्यस कारण यसरी गर्दा उनीहरूको मुख्य गरी यो बीआरआई अन्तर्गत उनीहरूको बीआरआईको सञ्चालक त चीन भयो, चीनले नै फन्ड सिर्जना गराएको छ, जस्तै एआइआइबी भन्ने होइन, अथवा सिल्क रोड फन्ड भन्ने अथवा अरू चीनका ब्याङ्कहरू भए, यस्तोबाट उसले फन्ड जुटाइदिन्छ र यो फन्डमा पनि उनीहरूले सबै मुलुकको स्वतन्त्रता सार्वभौमसत्तालाई मान्ने, उसले डिक्टेट नगर्ने, हरेक मुलुकले नै छानुन्, उनीहरूकै त्यो जुरिडिक्सनमा रह्यो र त्यो सब कुरा गरेर उनीहरूले अब सहुलियत दरमा ऋण उपलब्ध गराउने, कसैलाई अलिअलि ग्रान्ट पनि दिने होइन, जम्मैलाई सहुलियत दरमा ग्रान्ट पनि दिने, उनीहरूको पेब्याकको कन्डिसन जुन हुन्छ नि, कति वर्षपछि ऋण ब्याज तिर्ने, कति वर्षमा चुक्ता गर्ने भन्ने जुन कन्डिसन त्यो पनि बनाउने र साम्राज्यवादीले गरे जस्तो नगर्ने, यी नीति लिएर गैर औपनिवेशिक र गैर साम्राज्यवादी ढङ्गले विश्वका विभिन्न मुलुकहरूले विकास गरून्।
त्यो बीआरआई हो, त्यो बीआरआई हो। तर बीआरआईलाई यसरी बुझियो कि
अब क्रान्ति त सम्बन्धित मुलुकले गर्ने कुरा हो होइन, विकास एउटा कुरा हो, त्यसले क्रान्तिलाई रोक्ने होइन, विकासले नै क्रान्ति ल्याउने हो होइन। त्यस कारणले उनीहरूले यो गैर औपनिवेशिक ढङ्गले, गैर साम्राज्यवादी ढङ्गले हरेक कन्ट्री, हरेक मुलुक जसले बिआरआईसँग जोडिन्छ उसको स्वतन्त्र सार्वभौमिकतालाई मान्ने, उसैले नै छानोस् होइन। उसले छानेकोलाई चिनले सकेसम्म होइन सहुलियत ऋण अथवा सकेको ग्रान्ट दिने र पेब्याक कन्डिसन पनि सरल बनाउने उद्देश्यले विश्वको विकास गर्नको निम्ति आएको अभियान हो। यसमा चिन पनि टुङ्ग्यायो, यसले कुनै मुलुकलाई लक्ष्य बनाउँदैन।
तर यहाँले यसरी व्याख्या गरिरहँदा यसको गलत तरिकाले व्याख्या कसरी गरियो भने बिआरआईले विकाससँगै विवाद पनि बोकेर आउँछ। अब श्रीलङ्काको हालत हेर्नु, एउटा पोर्टकै कारण श्रीलङ्का डुब्यो र श्रीलङ्का आज हायलकायल अवस्थामा पुग्यो, यो बिआरआईकै कारण हो भन्छन्। अनि नेपालको पोखराको विमानस्थल पनि बिआरआईसँगै जोडिएको अघोषित रूपमा, त्यो ब्याज तिर्न नसक्दा अनुत्पादक भएर नेपालको आज यो हालत भएको छ। म्यानमारलाई जोडेका छन् मान्छेहरूले, ऋण पनि चर्को ब्याजमा दिने अनि पछि चाहिँ त्यो आफैले लिने अवस्थामा पुग्ने चिनको नीति हो भनेर एक ढङ्गले व्याख्या गरिराखेका छन्। ऋणमा डुबाउने हो, जस्तो म्यानमार, श्रीलङ्का, नेपाल, पाकिस्तानकै हालत हेर्ने हो भने यसरी व्याख्या गरिरहेको यो के हो त?
यो सोह्रै आना झुटो कुरा हो। किन एउटा हेर्न, श्रीलङ्कामा पनि चिनको ऋण मलाई ट्याक्कै नभए पनि 3-4-5% भन्दा बढी चिनको ऋण नहोला, अरू सबै आइएमएफ वर्ल्ड ब्याङ्कको ऋण छ त्यहाँ।
श्रीलङ्काको हालत के हो? अनि व्याख्या चाहिँ यसरी गरे।
अब पाकिस्तानको पनि त्यही हो, हाम्रोमा पनि चिनको ऋण 3-4% होला, अरू जम्मै त IMF, World Bank, Asian Development ब्याङ्कहरूको ऋण छ यहाँ। एउटा कुरा के भने, एउटा कुरा हो कि अब सबै मुलुकमा चिनको जस्तो व्यवस्था त छैन, आफ्नो आफ्नै खाले व्यवस्था छ, सरकार पनि आफ्नै खाले छ, कोही अनुशासित सरकार छन्, कोही गैर अनुशासित छन्, कोही सदाचारी सरकारका मान्छेहरू छन्, कोही भ्रष्ट छन्। त्यसले गर्दा सबै मुलुकले चाहिँ ल्याएको फन्ड ऋणमा होस् अथवा ग्रान्टमा ल्याएको फन्डको सदुपयोग एउटै ढङ्गले गर्छ भन्ने छैन, होइन। त्यही कारण कतिपय मुलुकले ठिक ढङ्गले प्रोजेक्ट छानेनन् होला, अनि प्रोजेक्टमा आएको ऋणलाई उनीहरूले पर्सेन्टेज नखाइकन, कमिसन नखाइकन प्रयोग गरेनन् होला। त्यहाँका पोलिटिसियन पनि त हाम्रैका जस्ता हुन् नि त, हाम्रा पोलिटिसियनहरू त हामी कसरी चिन्छौँ नि, हामी एक एक गरेर चिन्छौँ हाम्रो पोलिटिसियनलाई, ठुलालाई सानालाई सबैलाई। यस्तै भएकोले बाहिरबाट आएको ऋणलाई दुरुपयोग गर्ने, जेबमा हाल्ने, पर्सेन्टेज खाने भएका ठाउँमा कतिपय प्रोजेक्टहरू चाहिँ भनेको समयमा बनेन होला, भनेको समयमा नबनेपछि महँगो हुन्छ, ऋण बढ्छ र उसले चाहिँ भनेको समयमा त्यो तिर्न नसक्दाखेरि अब अर्को किसिमको उपाय खोज्नुपर्ने हुन्छ। यस्ता त एका दुक्का कुराहरू हुन्। जस्तो भनौँ दुनियाँमा अहिले बिआरआईको जुन गैर औपनिवेशिक र गैर साम्राज्यवादी ढङ्गले चिनले बिआरआई मार्फत विकासमा जुन मद्दत गर्ने अभियान चलाएको छ, यो अभियानमा 150 भन्दा बढी देश, क्षेत्र र सङ्गठनहरू छन् र तिनीहरूले चिनसँग 200 भन्दा बढी एग्रिमेन्ट गरेका छन्, 200 भन्दा बढी प्रोजेक्टहरू राखेका छन्। कतिपय प्रोजेक्टमा केही त्यसको अंश ग्रान्ट पनि होला, कतिपय सहुलियत ऋण छ, त्यसपछि कतिपय अब त्यसको उनीहरूले पेब्याक कन्डिसन पनि राय सल्लाहले बनाएका हुन्छन्। त यस्तोमा केही केही यस्ता 200ले त्योभन्दा बढी 200-250 प्रोजेक्ट चलेकोमा एउटा दुईवटा प्रोजेक्टहरू चाहिँ जस्तो भन्नु ल यो होमन टटा त्यो बिआरकै प्रोजेक्ट हो, पाकिस्तानको त्यहाँको इकोनोमिक कोरिडोर पनि त्यही चिनकै प्रोजेक्ट हो, त्यसमा केही त्यस्ता केही समस्या भए, सञ्चालनमा समस्या भएर होलान्। तर त्यो 200 मध्येमा एका दुक्कामा त्यस्तो हुँदैन भन्ने कुरा पनि छैन, होइन। त्यस्तो विभिन्न कारणले भयो भने त्यसको केस स्टडी अलग गर्नुपर्छ। त्यसो नेपालको कुरो त सोह्रैजना गलत हो। नेपालको यो पोखरा व्यवस्था यो हाम्रो बिआरआई अन्तर्गतको प्रोजेक्ट चाहिँ होइन।
पोखराको विमानस्थल
यद्यपि चिनको बिआरआईसँग सम्बन्धित एजेन्सीहरू पोखरा एयरपोर्टमा जोडिएका छन्, तर यो प्रोजेक्ट बनाएको अगाडि सारेको नेपाल सरकारले हो,
आउँदैछ त।
नेपाल सरकारले हो। यसको 3-4 अरब 6 अरब कि कतिबाट लगानी सुरु हुँदै 26 अरब पुर्याउने यहीँकै मान्छेहरू हुन्। अनि यो एयरपोर्ट बनेपछि हवाईजहाज उड्ने बाटो पाइन्छ कि पाइँदैन भनेर हेर्नुपर्ने चिनले होइन, यो यिनीहरूले नै हो। र कुर्नेस गरी गरी ऋण ल्याएर कमिसन कुम्ल्याउने भनेको त यी नेपालीहरू हुन्। अनि यो चिनलाई दोष दिन मिल्छ? तपाईँ भनौँ न अन्ध गल्लीको बाटो बनाउनुहुन्छ भने जतिसुकै अरब लगाएर बाटो बनाए पनि अगाडि जाने बाटो छैन भने कि त सुरुङ खन्नु पर्यो। त्यस्तै यिनी यो पोखरामा जुन ढङ्गले 5-6 अरबबाट सुरु गरेर 26 अरबको जुन प्रोजेक्ट भयो र अहिले त्यो प्रोजेक्ट बनिसकेपछि अब भारतले हवाईजहाज उड्न दिँदैन, 26,000 फिटभन्दा तलको हवाईजहाज त्यहाँबाट भारत पस्न पाउँछ।
26,000 माथि गयो भने इन्टरनेसनल रुट त 26,000 फिटभन्दा माथि उठ्छन्। त्यो बाटो हामी महाकाली भएर हामीले दिल्ली प्रवेशै गर्न पाउँदैनौँ। अनि यो गर्न नपाएर त्यहाँ अहिले कुनै पनि एयरप्लेनले पनि पश्चिमबाट आउने एयरप्लेनले तेल ती एयरपोर्टमा लुम्बिनीमा पनि पोखरामा पनि आउने थियो, कतिले क्यान्सल गर्न सुरु गरे। अहिले लुम्बिनीमा पनि त्यो एयरपोर्टमा चाहिँ अब त्यहाँ आउन पनि अब टाढाबाट आउनले सिमरामाबाट आएर लुम्बिनी पुग्नुपर्छ, ऊ सिधै महाकालीबाट आउन सक्दैन। अब सिधै पश्चिमबाट आएको भएदेखि समय पनि कम हुन्थ्यो, पैसा पनि कम हुन्थ्यो।
हामी कहाँ यो बीआरआई किन विवादित बनाइयो त?
त्यही कारण यो एउटा यस्तो कुरा यो सोह्रै आना गलत हो। नेपाल सरकार र नेपाली बिल्डरहरूले नै गण्डकी यो पोखरा लुम्बिनीमा जो नोक्सान भइरहेको छ त्यसको निम्ति जिम्मेदार उनीहरू हुन्। अब उनीहरूले नै चिनसँग ऋण मागे, उनीहरूले कुर्नेस गरी गरी ऋण मागे र कसरी उनीहरूले मेनिपुलेसन गरेर त्यसको लागत बढाएर पुरै एउटा राँगो खाए जस्तो गरी उनीहरूले घुस खाए, कमिसन खाए। अनि त्यसको दोष चिनियालाई लगाउन मिल्छ? त्यो झुटो कुरा।
अब यसो गरौँ त, अब अहिले प्रधानमन्त्रीले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेर आउनु भएको हो
त्यही कारण यस्तो हुँदैन। त्यही कारण यो उनीहरूले चाहिँ मैले यति भने यसरी पुरानो प्राचीन सिल्क रोडबाट प्रेरित भएर र एउटा क्षेत्रमा बाटो बनायो भने विकास हुन्छ भन्ने भावनाबाट उत्प्रेरित भएर चिनले विश्वका विकासशील विकसित मुलुकहरूलाई अगाडि बढाउनको निम्ति गैर साम्राज्यवादी ढङ्गले, गैर उपनिवेशवादी ढङ्गले सहयोग गर्ने, निर्माणमा सहयोग गर्ने, विकास गर्ने यो अभियान चलायो र मैले बुझेँ।
होइन, हाम्रा प्रधानमन्त्रीले अहिले बीआरआईमा हस्ताक्षर गर्नु
अब त्यो गरेर यसलाई बुझ्ने र बुझाउनेमा समस्या होला र तैपनि नेपालले 2017 सनमा बीआरआईमा एमओयु गर्यो, तर पनि अहिलेसम्म त्यो एमओयु चाहिँ अनुसार काम भएन। र त्यस कारण 2020मा आएर चाहिँ यस्तो 17मा बन्यो, केपी ओलीकै सरकारको टाइममा 39वटा प्रोजेक्ट राखिएका थिए। यी खुद्रा खाद्री प्रोजेक्ट धेरै भए राम्रो भएन भन्दा पछि चिनको पनि सल्लाहमा 9वटा प्रोजेक्ट राखियो। त्यो प्रोजेक्ट राखे पनि त्यसलाई लागू गर्न नेपाल सरकारले पहल गर्नुपर्ने। त्यो प्रोजेक्ट यहाँ ठाउँमा यस्तो ब्रिज बनाउनु पऱ्यो भने कत्रो ब्रिज, कति लामो, कति ठुलो, कति पैसा, अब यसको प्रारम्भिक इस्टिमेट गरेर त्यसमा यसलाई अगाडि जाउँ भनेर त्यसको डिपिआर बनाउनका लागि नेपाल सरकारले पहल गर्ने कि चिनले पहल गर्ने? यिनीहरूले न त केपी ओलीले पहल गरे उनको पहिलोको सरकारमा, पछि नेकपा नेवाको सरकारको बारेमा पनि गरे, न त प्रचण्ड मन्त्री भए उनले प्रधानमन्त्री हुँदा गरे, न त शेरबहादुर हुँदा गरे, कसैले गर्दै गरेन। अनि चिनले 2020मा आएर भनौँ अब यो धेरै एमओयु भए पनि लागू भएन, एउटा भनौँ न यसलाई बीआरआईको प्रोजेक्ट लागू गर्ने सम्बन्धी एउटा सहमति गरौँ भनेर 2020देखि बीआरआई इम्प्लिमेन्टेसन प्लान भन्ने एउटा एग्रिमेन्ट होइन, यसलाई लागू गर्ने एग्रिमेन्टको एउटा मस्यौदा चिनले पठायो। पटक पटक छलफल भयो, त्यसलाई अहिलेसम्म पनि भएन। अब प्रचण्ड चिन गएको बेलामा पनि पास हुन्छ कि हुन्छ कि भनेर हल्ला थियो, त्यो पनि काङ्ग्रेसको कारणले उनीहरूले त्यो गर्न सकेनन्। पछि यो यही सालको जुलाई अगस्ततिर मेरै अगाडि चिन एमएससीले एउटा कार्यक्रम आयोजना गरेको थियो, यो चिनको 75औँ जनगणतन्त्रको 75औँ स्थापना दिवसमा। त्यहाँ नारायण काजी श्रेष्ठ विदेश मन्त्री, माओवादी नेता चिफ गेस्ट हुनुहुन्थ्यो, राजदूत पनि हुनुहुन्थ्यो चिनिया, म पनि थिएँ, अरू धेरै थिए, धेरैले बोल्यौँ त्यहाँ। त्यही यसको म अन्तिम मन्तव्यकोमा हाम्रो परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भन्नुभयो, हाम्रो बीआरआई सम्बन्धी जुन बीआरआई इम्प्लिमेन्टेसन प्लान सम्बन्धी जुन मस्यौदा आएको छ हामीले पढ्यौँ, हामीले नेपाल सरकारले त्यसमा हामी सहमत भयौँ, त्यसमा जे जति सुधार गर्नु थियो हामीले सम्बन्धित ठाउँमा पठाइसकेका छौँ। अब यो केही दिनको अथवा केही हप्ताको कुरा हो, त्यो इम्प्लिमेन्टेसन प्लान चाहिँ कार्यान्वयन भइहाल्छ, त्यो हस्ताक्षर भइहाल्छ भने मेरै अगाडि म छु त्यहाँ, राजदूत पनि हुनुहुन्छ, तर पछि आएर बुझ्यो त्यो भएन। पछि विभिन्न मिडियाले भन्यो त्यो प्रचण्डले नगर भनेको हुनाले गरेनन् भन्ने मिडियामा आयो हेर्नुहोस्। अनि यसचोटि बीआरआईको कुरा हुँदा प्रधानमन्त्रीलाई अब यिनले धेरै हाम्रो केपी ओलीले भारतमा जानको लागि धेरैचोटि कुर्नेस गरे होइन, कन्याए चिमोटे, तर भारतले चाहिँ व्यवस्था गरेपछि त्यही बिचमा चिनले निमन्त्रणा गर्यो, एउटा सोभरेन कन्ट्रीको प्रधानमन्त्रीलाई निमन्त्रणा आएपछि उसले जानु, यो प्रचण्डले भनेपछि कुनै कार्ड होइन क्या, यो वाहियात कुराको कार्ड होइन, त्यो उनले भारतलाई दलाली गर्न खोजेको मात्रै, अरू केही पनि होइन, भारतको दलाली हो त्यो तिनको।
के प्रचण्डले के भन्न खोजे हुन्थ्यो?
अनि यिनले गए, ठिकै गरे। त्यसबिचमा यो बीआरआईको त्यो इम्प्लिमेन्टेसन प्लान अनि त्यो प्लान चाहिँ को विषयमा यसचोटि त्यो छलफल हुन्छ होला, पास हुन्छ होला भन्ने थियो, जनमतमा पनि त्यो छलफल भयो।
काङ्ग्रेस र एमालेको विवाद पनि भयो।
तर नेपाली काङ्ग्रेसले के भने पछिल्लो बेलामा आएर नेपाली काङ्ग्रेसमा एउटा राजनीतिक पूर्वाग्रह आयो, एउटा कम्युनिस्ट चिनले ल्याएको यस्तो प्रोग्राम लागू भयो भने चिनप्रति सद्भाव बढ्छ, हाम्रो राजनीति मर्छ, वामपन्थीहरूको फाइदा हुन्छ भन्ने सङ्कीर्ण कुरा यो त्यो चाहिँ राजनीति माथिबाट माथि उठ्न नसकेको एउटा दोष त्योबाट सुरु भयो। दोस्रो के हो भने यिनीहरू नेपालमुखी भएनन्। नेपालको विकास निर्माण गर्नुको निम्ति नेपालको सत्ता, सार्वजनिक सत्ता, आर्थिक विकासलाई फाइदा दिने कुरामा लिनेपट्टि ध्यान दिनुपर्थ्यो, भएन। यिनीहरू के भयो भने यिनीहरू विदेशमुखी भयो। यिनीहरूको एकदम भनौँ न, जस्तो भनौँ भारतले आफूलाई विश्वगुरु भन्न खोज्छ, त्यस्ता गुरुहरू यिनको नजिकका हिन्द क्षेत्रका गुरु र पश्चिमा क्षेत्रका गुरुहरू जो दुईटा ठुला मुलुकहरू, एउटा चिनसँग वैमनस्यता राख्ने युएसए, अर्को चिनसँग कम्पिटिसन राख्ने भारत, यिनीहरूका नेताहरू नेपालमा बिआरआई नआओस् भन्ने चाहन्छन्। जनताको कुरा होइन, नेताहरू, त्यहाँको सरकारहरू। अब आफ्नो इन्ट्रेस्ट छ। भारतको अब प्रतिस्पर्धी भयो, हाम्रो बोर्डर विवाद पनि छ, चिनले हाम्रो कुरा मानेन, के के छ। उनीहरू नेपालमा चिनको चाहिँ सम्बन्ध नेपालसँग बढो, विकास गऱ्यो भने नेपाल चाहिँ स्वतन्त्र हुन्छ, आत्मनिर्भर हुन्छ, अनि हाम्रो कुरा मान्दैन, पेल्न पाइँदैन, खेल्न पाइँदैन भनेर विकास हुन नदिने उद्देश्यले इन्डियनहरूले चिनसँगको सम्बन्ध पनि नबढोस् र चिनको सहयोगले नेपालको विकास पनि नहोस् भन्न चाहनेले बिआरआई भनेको यस्तो हो नगर भनेर कोरा लगाउने। अब पश्चिमाहरू अमेरिकाले त नेपाललाई नै अड्डा बनाएर चिनमा ठोक्ने उनीहरूको उद्देश्य छ र यदि नेपालमा चिन समर्थक भावना बढ्यो भने त नेपाललाई युक्रेन जस्तो चिन विरोधी बनाउन सकिँदैन, जस्तो रुस विरोधी बनाए जस्तो गर्न सकिँदैन।
तिनीहरूको लागि चाहिँ
त्यही कारण उनीहरूले भनौँ नेपाली काङ्ग्रेसका नेताहरूको कान फुके, यिनीहरूले नेपाल हेरेनन्, तिनीहरूका कुरा सुने।
अनि
अनि त्यो उनीहरूले पछि पनि यहाँ एउटा बेकारको एउटा कुरा आयो कि बिआरआई त लिने तर ऋणमा ज्यान गए नलिने। यो चाहिँ किन भनेको भने बिआरआई ज्यान गए नलिने अनि ऋण धेरै लिने कुरामा त म पनि विरोधी छु होइन, तर ऋण लिनै हुन्न भन्ने कुराको पनि विरोधी हो। विकासशील मुलुकमा हामीसँग पैसा छैन भने हामीले ग्रान्ट लिउँ, ग्रान्टमा हुँदैन भने सहुलियत ऋण पनि लिउँ, विकास गरौँ, कमाउँ र तिरौँ। जस्तो अहिले दुनियाँमा विकास
तर पैसा ल्याएर को धनी भएको छ र? चिनले कहाँबाट ल्याएर भयो, अमेरिकाले कहाँबाट ल्याएर भयो, होइन?
अहिले सबैले आफूले निर्माण गरेर
आफ्नै राष्ट्रिय पुँजीको निर्माण गरौँ न, किन माग्ने भन्ने कुरो के?
हो। त्यसै यसो हो, पहिले हामीले जस्तो हरेकले आफ्नो प्रयत्न बेगर विकास गर्न सक्दैन। हामीले पनि विकास गर्ने, पूर्वाधार बनाउने, व्यापार उद्योग खोल्ने भने पनि मूलत हामी नै हौँ। हामीले जति गर्दा नसके पनि मित्र राष्ट्रबाट कहीँ ग्रान्ट, कहीँ सहुलियत ऋण आदि लिनु पनि स्वाभाविक कुरा हो। अब यो चिनको यस्तो विश्वव्यापी रूपमा गैर साम्राज्यवादी ढङ्गले, गैर औपनिवेशिक ढङ्गले होइन सहयोग गरेर सहुलियत ऋण दिएर, काहीँ ग्रान्ट पनि दिएर नेपालले छानेका उद्योगहरूमा प्रोजेक्टहरूलाई नेपालले बनाओस्, हामी प्राविधिक सहयोग पनि गर्छौँ आदि इत्यादि भनेर उनीहरू आइसकेपछि त्यो कुरालाई कसरी रोक्ने? किनभने नेपालीपन भएर सोचेको भए त्यसबाट उनीहरूले त्यो भनेकोबाट सकेसम्म सहुलियत कसरी बनाउने भन्नेपट्टि जोड जान्थ्यो। ऋण भए पनि ब्याज कसरी घटाउँ, समय अलिकति अनुकूल कसरी बनाउँ, अथवा उनीहरूले त्यस्तो ढङ्गले लगानी गर्दा अलिकति नेपाललाई प्रतिकूल हुने जस्तो कुरा पनि गर्न पनि सक्छन् होइन। अब मान्छे नै हो, त्यस्ता स्वार्थहरू पनि आउन सक्छ। त्यस्तो स्वार्थलाई कसरी ठिक लगाउँ र हामीलाई अनुकूल हुने गरी ऋण कसरी ल्याउँ भनेर सोच्नु पर्नेमा यिनीहरूले ऋण, अब चिनले बिआरआई भनेको एउटा लगानी प्रोजेक्ट हो, यो इन्भेस्टमेन्ट प्रोजेक्ट हो, यो ऋण दिएर गर्ने प्रोजेक्ट हो। काहीँ काहीँ उनीहरूले ग्रान्ट पनि दिन्छन्। ग्रान्ट हुँदै हुँदै हुँदैन भन्ने कुरा होइन, ग्रान्ट त विश्वभरिको विकासमा उसले ग्रान्टै दिनु त सक्दैन।
ओलीले कहीँ ग्रान्ट पनि हो, कहीँ ऋण पनि हो भनेको छन्, के ल्याएर आयो त उनले?
होइन सुन, सबभन्दा पहिले यस्तो भएकोले यहाँ यो दुईवटा दलको बिचमा डिबेट भयो र बिचमा आएको जुन सम्झौता एमओयु छ, त्यो एमओयुको धारा 2 उपधारा 3 2-3 मा टेकेर यिनीहरूले एउटा त्यो एमओयु अर्को नयाँ एग्रिमेन्ट अगाडि सारे। त्यसको नाम चाहिँ बिआरआई कोअपरेसन फ्रेमवर्क भनेर बिआरआई कार्यान्वयन गर्ने एउटा रूपरेखा होइन, त्यो अगाडि छ।
भने सहमति भएको यो हस्ताक्षर।
त्यो सार्दाखेरि यहाँ काङ्ग्रेसको इन्सिस्टेन्समा, काङ्ग्रेसको दबावमा उनीहरूले नेपाल भनौँ अलिकति राजनीतिक आग्रह पालेर, विदेशमुखी भएर, बाह्य शक्तिको कुरा सुनेर, नेपालको कुरा आवश्यकता नहेरिकन उनीहरूले ऋण बिआरआईबाट प्रोजेक्ट लिने तर ऋण हामी लिँदैनौँ भनेर उनीहरूले काङ्ग्रेसले ऋण नलिने नीति दियो। अब सरकार त काङ्ग्रेस र एमालेको छ, अब दुइटै मिलेर मात्रै सरकार टिक्ने हो, चल्ने पनि हो। अब होइन त्यसको विपरीत जाने हो भने चिन भ्रमण अगाडि नै सरकार ढल्ने खतरा भयो। त्यसपछि केपी ओलीले पनि अन्ततोगत्वा अब ऋणमा नलिने, बिआरआई ऋणमा नलिने, त्यो चाहिँ ग्रान्टमा नै लिने भन्ने कुरामा उनीहरूले यहाँ सम्झौता गरे। त्यो कुरा भएकै हो। यहाँ उनीहरूले त्यो 3 एमओयु 2017 को 2-3 धारा अनुरूप, 2-3 धारा अनुरूप उनीहरूले नयाँ एग्रिमेन्ट बनाए, बिआरआई कोअपरेसन फ्रेमवर्क भन्ने। त्यसमा उनको मुख्य बुद्धि कुरो के भने यसको प्रोजेक्ट छानिसकेपछि नेपालले छान्यो, त्यसमा लगानी जुटाउने कुरा चाहिँ के भने उनीहरूले एड फाइनेन्सिङ, अरे भने उनीहरूले चाहिँ ग्रान्ट फाइनेन्सिङ, यहाँबाट त्यो कुरा भयो, ग्रान्ट भयो, अनुदान फ्री लगानी भयो भने मात्रै लिने भन्ने कुरामा काङ्ग्रेस पनि एमाले पनि सहमत भयो। अब त्यो सहमत नहुने र लड्ने हो भने त्यो चिन जानुभन्दा अगाडि नै सरकार ढल्ने खतरा भएपछि भयो होला जस्तो लाग्छ मलाई।
भनेपछि उता गएर पनि अनुदानमै
अनि त्यसो भएपछि यो गयो। अनि यसलाई लिएर उनीहरूले त्यहाँ चाहिँ अब केपी ओलीले अब उनीहरू चाहिँ होला उनीहरूभन्दा केही काङ्ग्रेसभन्दा भिन्न नीतिले भएकोले अर्कै शर्तमा पनि जालान् कि भनेर अब त्यो चीन भ्रमणको गृह कार्य गर्ने जिम्मा अब आरजु देउवा होइन, भनौँ न परराष्ट्र मन्त्रीको हैसियतमा आरजु देउवालाई जिम्मा लगाइयो।
परराष्ट्र मन्त्रीको
अब त्यो भएपछि उनीहरूको गार्जियनसिप, उनीहरूको लिडरसिप, उनीहरूको ओरिएन्टेसन त ग्यारेन्टी हुने भयो, उनलाई बनाइयो। अब सवारीमा जाने पनि मन्त्री उनी नै भइन् होइन। त्यो त्यसरी चाहिँ यहाँ चाहिँ त्यो बिआरआई प्रोजेक्ट ल्याउने तर ग्रान्टमा मात्रै ल्याउने सहमति बनाए। त्यो सहमति पुर्याउने काम अब परराष्ट्र मन्त्रीले गर्नुभयो। एक दुई दिन अगाडि छन्तु गएर चिनको परराष्ट्र मन्त्री वाङ यीसँग भेटेर त्यो कुरा दिनुभयो, एम्बेसीबाट पनि पठाइयो र उनीहरूले चाहिँ यो कुरो त उनीहरूलाई अफिसियल्ली पायो कि नेपालको अडान यस्तो छ। त्यो भएपछि अब त्यस्तो कुरा अब चिनले किन मान्न सक्दैन भने विश्वव्यापी रूपमा त्यो 200 भन्दा बढी प्रोजेक्टमा उनीहरूको लगानी छ, ट्रिलियन्स अफ डलर लगानी छ, काहीँ ग्रान्ट थोरै होला, कन्सेसनल लोन चाहिँ धेरै छ। अब नेपाललाई म ग्रान्टै ग्रान्टमा बनाउने भयो भने त होइन, यो भयो भने त सबैले चाहिँ हामीलाई पनि ग्रान्टमा बदलिदेऊ भन्यो भने त उसले कसरी गर्न सक्छ र? त्यस कारण अनि यस्तो भएको हुनाले अब चिनले त्यो डकुमेन्टमा अब 13 उनीहरू यता अब गएपछि 18 गते त्यो सहमति भएन र 18 गते प्रधानमन्त्री लेभलमा कुरा भयो, त्यहाँ त्यसभन्दा अगाडि बढेन, डेलिगेसन लेभलमा कुरै भएन।
भनेपछि के हो त हस्ताक्षर भएको?
अनि पहिले प्रधानमन्त्री लेभलमा कुरा भयो होला, त्यो नमिलेपछि त्यहाँभन्दा अगाडि बढेन।
सचिव स्तरीय
अनि त्यसपछि देश बेलुका त्यसपछि सी जिनपिङ राष्ट्रपतिसँग कुरा भएपछि पनि त्यो कुरा टुङ्गिएन। अनि त्यसपछि त्यसबाट बाह्र बुँदे वक्तव्य आउँदा बिआरआई परेन। अनि त्यो कुरामा बातचित गर्दै जाउँ भन्ने सहमति भएको रहेछ। ती बातचित गर्दै भयो र मङ्गलबार पनि बातचित भयो र चिनले चाहिँ पठाएको यो ग्रान्ट फाइनेन्सिङको ठाउँमा उनीहरूले असिस्टेन्ट फाइनेन्सिङ भनेर पठाएको रहेछ। अनि त्यो कुरो पनि नेपालले मानेन सोमबार। अनि त्यसपछि दुई पक्षमा छलफल हुँदा भोलि बुधबारको लेटसम्ममा के भएछ भने यो भने टेक्निकल असिस्टेन्ट एन्ड एड फाइनेन्सिङको आधारमा बिआरआईका प्रोजेक्ट परिचालन गर्ने भन्ने सहमति भयो।
ऋणमा पनि होइन, ग्रान्टमा पनि होइन, होइन बिचको
यो भनेको अब प्रविधि, चिनले प्रविधिमा एसिस्टेन्स गर्ने र एड भन्नाले चाहिँ अन्तर्राष्ट्रिय कानुनी भाषामा यो ग्रान्ट पनि हुँदो रहेछ, लोन पनि हुँदो रहेछ। अब लोन पनि लिन सकिने, ग्रान्ट पनि लिन सकिने, त्यो दुइटै मिसाएर अथवा एउटामा लोन मात्रै एउटामा ग्रान्ट मात्रै पनि हुनसक्ला, त्यो उनीहरूको आफ्नो उसले होला।
भने ऋण पनि हो, ग्रान्ट पनि हो।
तर जस ग्रान्ट पनि लोन पनि, र त्यति मात्रै होइन, अब मेरो विचारमा त हरेक मुलुकले विकासमा आफ्नो पनि लगानी गर्छ, हाम्रो आफ्नो राजस्व पनि लगानी सक्न सकिन्छ।
अब यो कुरा त प्रष्ट भयो, यहाँले प्रष्ट पारिदिनु भयो अहिलेसम्म
त्यही कारण नीतिगत ढङ्गले त्यसमा ग्रान्ट पनि लोन पनि नेपालको लगानी पनि, त्यो त्यहाँ नलेखे पनि त्यो त स्वाभाविक नेपालको यो लगाएर चाहिँ बिआरआई प्रोजेक्ट ल्याउने भन्ने सहमति भएको हो होइन।
होइन, अब क्लियर भयो। अब
तर अलग्गै एउटा कुरामा अलग्गै कुनै प्रोजेक्टमा लोन लिने गरी प्रधानमन्त्रीले कुनै सहमति गरेको देखिँदैन।
ल ठिक छ। अब यति भइसकेपछि अब अलि लामो पनि भयो, म यसलाई संक्षिप्त गर्न चाहन्छु कि यो गरेर प्रधानमन्त्री नेपाल आए लगत्तै यहाँले प्रष्ट पारिदिनु हो, यही हो कुरा, क्लियर यही हो।
यही हो कुरा।
डोनाल्ड लु हतार हतार गरेर नेपाल आए, उनले केपी ओलीसँग भेटघाट पनि गरेनन्, आर्जुसँग भेटघाट पनि भएन, परराष्ट्र मन्त्रीसँग, देशको प्रधानमन्त्रीसँग भेटेनन्, तर प्रचण्ड र शेरबहादुरसँग भेटे, नागरिक अगुवासँग भेटे। उनले के सन्देश दिन खोजे? के साँच्चीकै यहाँ सरकार धरापमा हो अथवा डोनाल्ड लु जहाँ गयो त्यही चाहिँ? यसलाई संक्षिप्तमा भनिदिनु, यहीँबाट
होइन, मैले एकदम सही भयो। त्यो आएपछि यहाँ नेपाली काङ्ग्रेसले अब हाम्रो नीति विपरीत भयो भनेर धेरै कुरा पनि उठाए। त्यसको आधिकारिक पत्र आएपछि, त्यो डकुमेन्ट आएपछि छलफल गरेर नीति लिन्छौँ पनि भने आदि इत्यादि। यहाँ भित्र छलफल चलाउने एउटा कुरा हो।
यहाँ चल्यो।
अब सबै कागज आएपछि नि नीति बनाउँछु भन्नु पनि स्वाभाविक कुरा हो, स्वाभाविक होइन। अब यहाँकोहरूले अब एउटा नीति छ, अर्को भनौँ न सहमति भएको छ होइन, अब त्यसमा पनि बहस गर्नु त्यो स्वाभाविकै होला कि।
अब डोनाल्ड लु
तर यही बिचमा यो चीन जाने भएपछि यो बिआरआई मा हस्तक्षेप हुने नहुने कुरा टुङ्गो नलागी नै डोनाल्ड लुको साउथ एसिया भ्रमणको कुरा हो। अनि दक्षिण एसिया र पश्चिम एसियाका मामला हेर्ने अमेरिकी उप विदेश मन्त्री हुन्, होइन, स्टेट मिनिस्टर हुन्। अनि उनी भएकोले उनी त पहिले उनी आउने कुरा हुँदा चाहिँ बिआरआई नआउने भइसकेको थियो एकचोटि होइन। 18 गते 17 गते गयो, 18 गते बेलुका त बिआरआईमा सही आएन, बिआरआई वक्तव्य आएन। त्यही कारण बिआरआई चाहिँ नहुने भएको कमसेकम 24 घन्टा बिआरआई नहुने कुरा भयो। अनि यस्तो स्थितिमा उनीहरू त्यो बेलामा उनी अब यी आर्जुलाई बधाई दिन धाप दिन आउने थिए होलान्। त्यसपछि चिनले त गर्दैन नि तपाईँहरूको, हामी नै गर्छौँ भनेर आउँथे होलान्। तर के भने स्थिति त्यहाँ छलफलको क्रममा अब को कसको के के भूमिका रह्यो त्यो मलाई थाहा छैन। तर पछिल्लो बेलामा त्यो सम्झौता हुनुभन्दा अगाडि प्रधानमन्त्री ओली र देउपाको बिचमा टेलिफोनिक वार्ता भएको नेपालको सञ्चार जगतले नै माध्यमहरूले नै छापेका थिए, त्यो भयो होला। र त्यहीँ पनि आर्जु भनौँ न परराष्ट्र मन्त्री काङ्ग्रेसको प्रतिनिधिसँग पनि कुरा भयो होला र नि त्यो गएको होला त्यहाँ। अब त्यसको इनर स्टोरी त आएपछि कि तपाईँ पनि विस्मित हुनुहुन्छ कि म पनि विस्मित हुन्छु, हिडन छ के हो।
यो त हिडनमै छ होइन,
तर त्यो आइसकेपछि अब उनी यहाँ आउँदा नआउँदा चाहिँ बिआरआईमा सही भयो। अहिले आएपछि अब उनी यहाँ आउनुको कारण के हो भने सही भए सही हुँदैन भन्ने नै ग्यारेन्टी थियो उनीहरूलाई, किन उनीहरूले त ठोकिसकेका थिए, उनीहरूले भनिसकेका थिए।
त्यसपछि उनी अत्तालिएर आए,
अब हिजो डोनाल्ड लुले एमसिसी पास गराउन सबै शेरबहादुरलाई, केपी ओलीलाई, प्रचण्डलाई थर्काउने पनि त तिनी डोनाल्ड लु हुन्, तिनले सबैलाई थर्काएर पास गराए होइन। पछि भनेपछि अहिले पनि यिनीहरूले थर्काएका थिए होला, अवश्य नै पास हुँदैन भनेर बधाई दिन र अब आगामी योजना बनाउन आएका होलान्। तर इत्तफाकले त्यो सम्झौता चाहिँ ठिकै ढङ्गले सहमतिमा त्यो हस्ताक्षर भयो, राम्रै भयो होइन।
तर कथा अर्कै भयो।
अब आएपछि अब यिनीहरूले थर्कायो होला, किन गर्यो भन्ने पनि भने होला होइन।
भने प्रचण्ड र देउवालाई चाहिँ किन भेटे, ओलीलाई किन भेटेनन्,
अब उनको होइन, आर्जु त विदेशमा गएको हुनाले होइन आर्जु होइन, अब त्यो यसो भन्नु, अब आर्जु त विदेश अर्को भिजिटमा अर्को कामै गएको, सरकारी कामै गएको देखिन्छ।
आर्जु पनि भेटे छैनन् होइन, छलेर गयो होली नि उनी पनि
अब केपी ओली
झापा गए,
नजान पनि सक्थे, उनी गए होइन।
तर प्रचण्ड र देउवा भेटे उनले।
अनि त्यस्तो भएपछि अब उनले यहाँ प्रचण्डलाई देउपालाई भेटे। अब केपी ओली यहाँ भएको भए भेट्थे होला होइन, अब त्यो पनि हुन सक्ला।
केपी ओली जानी जानी पनि छल्न गए हुन सक्छ।
अब त्यो के हो आफ्नो ठाउँमा छ होइन।
अब किन भेटे त उनले, के हुँदैछ यहाँ, के सरकार ढल्दैछ?
अनि अब यो भेट्यो। अनि एउटा कुरा के भने उनीहरू हेर्नुहोस्, अहिले डोनाल्ड ट्रम्पको भनौँ एक किसिमले भन्नुहोस् न राज्यरोहण, राज्याभिषेक त्यसो त नभनौँ, उनको राष्ट्रपति पदभार ग्रहण जनवरी 20 मा हुने हो, त्यसमा अगाडि जुन आइरहेको छ।
शपथ भनौँ न, पदभर
अब यो सरकार नयाँ सरकार आउँछ र यो नयाँ सरकार त यो जुन चिनलाई घेर्ने आइपिएस रणनीति जुन हो त्यसको जन्मदाता त डोनाल्ड ट्रम्प हुन्। उनको पहिलेदेखि यो विभिन्न ठाउँका अरू अरू मुलुकको सुरक्षाको निम्ति किन पैसा खर्च गर्ने, हामीले लड्ने होइन, तिमीहरू लडाइँ आफै लड, त्यो नेटोमा किन त्यत्रो पैसा किन खर्च गर्ने, युक्रेनलाई किन त्यत्रो दिने, मिडल इस्टमा किन, यो लडाइँ रोक्नुपर्छ, पैसा विकासमा लगाउनुपर्छ, चिनलाई ठोक्नुपर्छ भन्ने उनको नीति हो। बाइडेनको पनि नीति त्यही हो। तर के भने उसले चाहिँ यहाँ उचालेर युक्रेन सुरु गरेको हुनाले यहाँ अहिले जाने बेलामा हरियो काँक्रो भने जस्तो जाने बेलामा झन् विश्वमा नयाँ झ्याउ थपिरहेका छन्। अहिलेको यो सिरियाको घटना पनि यिनले नै थपेको, बाइडेनले थपेको झ्याउ नै हो।
सिरिया
यिनीहरूले यस्तो ढङ्गले गइरहेको हुनाले अब यिनी आएपछि उनीहरूले अब यो दक्षिण एसियालाई नै अथवा एसिया पेसिफिक क्षेत्रलाई नै अमेरिकाले अत्यन्त महत्त्व दिन्छ र सबै धन सम्पत्ति शक्ति मान्छे बुद्धि कुबुद्धि यहीँ खन्याउँछ। अनि यस्तो बेलामा यहाँ चाहिँ देउवा दम्पतिले त्यसलाई रोक्नु पर्थ्यो, त्यो जुन उनीहरूले यो सम्झौता नहुनु पर्थ्यो, किनभने चिनले ग्रान्ड फाइनेन्सिङमा चिन ज्यानगै आउने थिएन, किनभने त्यसो गर्दा ऊ आफै फस्छ होइन। यति धेरै मुलुकको ऋण सबैलाई कसरी ग्रान्टमा बदल्न सक्छ चिन, कसैले पनि सक्दैन नि त, त्यो त अनुचित कुरा हो। विश्व विकासको निम्ति उसले त्यति गरेको छ। यद्यपि उनीहरूको नीतिमा काहीँ कमजोरीहरू, उपनिवेशवाद विरोधी साम्राज्यवाद विरोधी नीतिमा काम गर्छु भने पनि काहीँ त्यसको अलिकति झल्को हुने, काहीँ त्यसको लक्षण देखिने कतिपय कुराहरू देखिन पनि सक्छन्। त्यो वार्ताद्वारा हल गर्ने कुरा नै हो त्यो, होइन। अब त्यस्तो गर्ने भए पनि पुरै चाहिँ ग्रान्टै ग्रान्टले 200वटा मुलुकका प्रोजेक्टहरू चलाउँछु भन्ने कुरो त आउँदैन। त्यस कारण यो स्थितिमा त्यो अडानमा राख्ने रहँदा, काङ्ग्रेस रहँदा अथवा यो सरकार रहँदा, यो फ्रेमवर्कमा सही नहुँदा त्यो भएको भए, त्यसमा अडिरहेको भए, ग्रान्ट नै मात्रै चाहिन्छ भन्ने अडिरहेको भए यो सही नै हुने थिएन। अमेरिकाको 100% जित हुन्थ्यो। अहिले 50% मात्रै जित भएको छ, जित 50% बाँकी छ। 50% यो अम्ब्रेला एग्रिमेन्ट त भयो। अब के भने हरेक प्रोजेक्ट जाँदाखेरि त्यहाँ ऋण त्यसको फाइनेन्स कसरी गर्ने भन्ने कुरो त हरेक प्रोजेक्ट वाइज हुने कुरा छ नि त। अब जस्तो भनौँ हाम्रो 10वटा दिएका छन्, यी 10वटा प्रोजेक्टमध्ये रेलवेको कुरा त धेरै पछिको कुरा हो, अहिले नहोला। अरू प्रोजेक्ट छिना मसिना पनि छन् र महत्त्वपूर्ण पनि छन् होइन। ती प्रोजेक्ट लागू गर्दा त पहिले त्यसको डिपिआर बनेपछि कति पैसा लाग्ने हो, अनि लगानी के गर्ने, नेपालले कति राख्ने, ग्रान्ट कति खोज्ने, सबै ग्रान्ट खोज्ने कि अथवा लोन पनि लिने, कन्सेसन लोन लिने कि पेब्याकको सिस्टम कस्तो बनाउने, हरेक प्रोजेक्टमा त्यो छलफल हुन्छ नि त। यसमा चाहिँ अब काङ्ग्रेसले अब सम्झौता जस्तो बने पनि, अब हामीले सोचेभन्दा बेग्लै बने पनि, अब हामी प्रोजेक्ट वाइज जाँदाखेरि हामी कुनै हालतमा ग्रान्ट लोन लिन्नौँ, ग्रान्टमै भयो भने मात्रै हुन्छ भनेर उनीहरूले अड्डी लिने रणनीति लिएका छन्। त्यस कारणले अहिले यो जे भयो यो नै गर्नु हुने थिएन भन्ने भन अमेरिकनहरूको कुरा होला, बाहिर त त्यो आएको छैन।
भने सरकार परिवर्तन गराउन आउनु नि
त्यस्तो हो भने यस्तो भन्नु, यसले यो समयक्रममा अब यसमा त अब डिबेट त आयो नि, 50% यो सम्झौता त एकदम काम चलाउ भयो, जम्मै खाले सबै मिल्यो।
त्यो आइसक्यो, त्यो
तर अब प्रोजेक्ट लागू गर्ने क्रममा कुनै पनि प्रोजेक्टमा लोन नलिने अडान काङ्ग्रेसले लिएको छ अहिले। अब त्यो कुरा भएकोले भोलि त्यो यही केपी ओली नै प्रधानमन्त्री भएर उनको यो एयरपोर्टमै आएर 18 महिना छ मेरो भनेका छन्, 18 महिनाभित्र नै दुई चारवटा प्रोजेक्ट चाहिँ यसै यस्तै कुरा गर्दै चाहिँ उनले छिरायो भने यो त अमेरिकाको निम्ति त बडो अहितकर हुन्छ, सर्वनाक हुन्छ।
सर्वनाक हुन्छ
त्यही कारण मलाई लाग्छ यति विधि विभेद भएपछि अब यिनले अब तोम शरणम गरेर पुरै लम्पसार परेर चाहिँ क्रिया कसम खाएर तामा तुलसी भाकेर गए, म ऋणमा त्यो कुनै हालतमा लिन्न भनेर काङ्ग्रेसलाई विश्वास दिलाउने र काङ्ग्रेसका गुरुहरूलाई पनि विश्वास गराउने दिशामा गयो भने यो ठिक छ। अब तर
होइन भने प्रचण्ड देउवा फेरि भन्ने भयो होइन,
त्यसपछि होइन भने उनीहरूले यो परिवर्तन गर्छन्।
त्यो परिवर्तनमा प्रचण्ड देउवा एक ठाउँ।
प्रचण्ड, देउवा, माधव नेपालहरू यिनीहरू आउनेछन् र यो भनौँ न त्यो उनीहरूले अमेरिकनले चाहे जस्तो त्यो रोकिएको रोकै हुनेछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।